अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने भदौ 30 गतेभित्रमा आवरण दिन सकिने व्यवस्था गर्दै दुई नयाँ कम्पनीले करिब 63 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भदौ 30 गतेभित्रमा आइपिओ निष्कासन गर्न लागेका यी दुई नयाँ कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन्, कसका लागि निष्कासन गर्दैछन् र कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछन् त यी दुई कम्पनीहरूमध्ये हामीले कुन कम्पनीको आइपिओ भर्ने, कति किता भर्ने, पर्ने सम्भावना कति रहला, साथै यी कम्पनीहरूमा हामीले सेयर हाट पार्न सफल भयो भने हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला, कम्पनीहरूको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। साथै अहिले अब युट्युब च्यानल पनि चल्न छोडेको छ, सबैको युट्युब चलेको छैन होला। तपाईँहरू सबैजनाले चाँडोभन्दा चाँडो हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको भाइबर च्यानलको ग्रुप जोइन गर्नुहोला। अब बाँकीका दिनहरूमा नयाँ आइपिओ आउँदा हामीले त्यसैमा डिस्कस गर्नेछौँ। भदौ 30 गतेभित्रमा आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको सागर डिस्टिलरी कम्पनी लिमिटेड। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 25 गतेदेखि निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँको 20%ले हुन आउने करिब 14 करोड 52 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,52,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये करिब 10%ले हुन आउने 1,45,200 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, जसमा 14,520 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। कम्पनीले अब बाँकी रहेको सेयरमा 5%ले हुन आउने 72,600 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ, जुन सेयर करिब 6 महिनासम्ममा म्युचुअल फन्डहरूले बेच्न पाउने छैनन्। यसले गर्दा यो कम्पनीको सप्लाई केही घट्नेछ भने कम्पनीले करिब 43,560 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ, जुन सेयर बेच्नको लागि कम्पनीका कर्मचारीहरूले 3 वर्षसम्ममा पर्खिनुपर्ने हुन्छ, यानि कम्पनीका कर्मचारीहरूको लागि 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसरी सागर डिस्टिलरी कम्पनी लिमिटेडले सम्पूर्णमा निष्कासन गरिसके पछाडि अन्तिममा बाँकी रहेको सेयर 11 करोड 90 लाख 64 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,90,640 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,19,064 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीमा हामीले 10 किता मात्र सेयर पाउने चान्स रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ सबैजनाले 10 किता मात्र भर्नुहोला। यदि तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने भर्न पाइहाल्नुभयो र तपाईँहरू वैदेशिकमा आइपिओ भर्दै आउनुभएका लगानीकर्ताहरू हुनुहुन्छ, सागर डिस्टिलरी कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा आइपिओ भर्न पाउनु भएको थिएन भने तपाईँहरूले पनि यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवरण दिन सक्ने व्यवस्था भन्ने गरिएको छ, तर तपाईँहरूले हामीले भनेअनुसारले 10 किता मात्र आवरण दिनुहोला, पर्ने सम्भावना त्यतिमै रहनेछ। भदौ 25 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले भदौ 29 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवरण पर्ने भने आवरण दिने समयलाई असोज 8 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। सम्भवतः यो कम्पनीको आइपिओमा आवरण दिने पहिलो दिन अर्थात् भदौ 25 गते नै मागभन्दा धेरै आवरण पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले भदौ 29 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवरण दिन पाउनुहुने छैन। यसर्थ समयमै आवरण दिनुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यस कम्पनीको आइपिओ भर्न पाउनेछन्। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले कम्पनीलाई IRN single B plus issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै वित्तीय दायित्व पुरा गर्ने सन्दर्भमा उच्च जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीको रेटिङ हेर्ने भने केही कमजोर भन्ने देखिन्छ। कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 71 पैसा लसमा रहेको छ, जुन नेगेटिभ रहेको छ, केही कमजोर मानिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने 106 रुपियाँ 52 पैसा रहेको छ, जुन पोजिटिभ छ, अर्थात् अङ्कित मूल्यभन्दा बढी हुनु भनेको 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा राम्रै मानिन्छ। अब यो कम्पनीले सेयर दोस्रो बजारमा कारोबारमा ल्याउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 52 पैसादेखि यसैको 3 गुणाले हुन आउने 319 रुपियाँ 56 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबारमा आउँदा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। अर्थात् कम्तीमा 106 रुपियाँ र बढीमा 319 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी सागर डिस्टिलरी कम्पनी लिमिटेडले भदौ 25 गतेदेखि 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ केही दिन अगाडि मात्र आइपिओ निष्कासन अनुमति पाएको company SY panel Nepal company limited. SY panel Nepal company लिमिटेडले भदौ 29 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै पहिलो चरणमा उद्योग प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँ बराबरको 40%ले हुन आउने 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 52,32,548 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 5,23,254 जना लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको छ। जसमध्ये 2% अर्थात् 2 करोड 61 लाख 62 हजार 700 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,61,629 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी करिब 26,162 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। सो सेयरमा चितवन जिल्ला रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यसका साथै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने करिब 4 करोड 97 लाख 9 हजार 200 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,97,092 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रही रोजगार गरिरहेका नेपाली नागरिकहरूमा निष्कासन गर्न लागेको छ, जसमा 49,709 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि करिब 1,49,127 किता र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 2,48,546 किता सेयर सुरक्षित गरेको छ। सो कम्पनीको आइपिओमा एकदमै धेरै लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको र दुईजना भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरी 11 किता सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने कम्तीमा 10 किता वा बढीमा 20 किता सेयर भर्न सक्नुहुनेछ र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा भने तपाईँहरूले 100 कितासम्म पनि भर्दा हुन्छ। तपाईँहरूले एउटा निश्चित वडाभित्रका लगानीकर्ताहरूले मात्र भर्न पाउने हुँदा यो कम्पनीको आइपिओ पर्ने सम्भावना धेरै रहनेछ। यसर्थ यो कम्पनीको आइपिओमा हामीले भनेअनुसारले तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। भदौ 29 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा भने आवेदन दिने समय छिटोमा असोज 12 गते रहेको छ भने ढिलोमा असोज 27 गते रहेको छ र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको हकमा भने छिटोमा असोज 1 गते र ढिलोमा असोज 12 गते रहेको छ। यसरी यो कम्पनीको आइपिओमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, यानि कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ भन्ने बुझिन्छ। यसरी दुवै कम्पनीहरूले भदौ 30 गतेभित्रमा आइपिओ निष्कासन गर्दैछन्। अब केही दिनभित्रमा हाम्रो युट्युब च्यानल पनि चल्न छोड्यो भने हामीले भिडियो अपलोड गर्न छोड्नेछौँ। यसर्थ तपाईँहरू सबैजना जसले आइपिओ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ, भिडियोको डिस्क्रिप्सन बक्समा भाइबरको लिङ्क रहेको छ, भाइबर च्यानल खोलेका छौँ हामीले, सबैजनाले भाइबर जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।